हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि नजिकै भएको सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. आज मैले नेगेटिभ अर्थ दिने होइन, छैन, यस्तो खालको कोही होइन, कोही छैन, केही छैन, कहीँ छैन, कतै होइन, कुनै होइन, यस्तो खालको होइन, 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 छैन, नेगेसन, नेगेसन भन्छ यसलाई। नेगेटिभ अर्थ दिने शब्दहरू सबै खोजेर लिएर आएको छु र मलाई आशा छ यो सबै शब्दहरूको कलेक्सन अनि मैले यहाँनिर प्रस्तुत गरिसकेपछि तपाईलाई पनि सहयोगी हुनेछ यो भन्ने मैले आशा लिएको छु। पहिलो वर्ड छ नोबडी। नोबडी भनेपछि कोही होइन, कोही छैन, कोही होइन, कोही पनि होइन, कोही पनि छैन, कसैले पनि होइन, यस्तो खालको होइन भन्ने अर्थ दिन्छ नोबडीले। जस्तै number 1, nobody told me about it. मलाई यसको बारेमा कसैले पनि बताएन। हेर्दाखेरि टोल्ड त पोजिटिभ छ, तर मिनिङ चाहिँ बताएन कसरी भयो भन्दा त्यो नोबडी भन्ने शब्दले नै नेगेटिभ बनाइदिन्छ। Nobody told me about it, मलाई यसको बारेमा कसैले पनि बताएन, मलाई कसैले पनि निम्तो गरेन भन्नु पर्यो भने nobody invited me. Okay. Number 2, nobody knew the correct answer. कसैले पनि सही उत्तर जानेन। Nobody knew the correct answer. कसैले पनि सही आन्सर जानेन, सही उत्तर जानेन। Number 3, nobody helped me in problem. Nobody helped me in problem. मलाई समस्यामा हुँदा कसैले पनि सहयोग गरेन। Nobody helped me when I was in problem भने पनि भयो। Nobody helped me in problem. Helped, helped हेर्दा त सहयोग गर्यो देखिन्छ, तर nobody helped भनेपछि कसैले पनि सहयोग गरेन, कोहीले पनि सहयोग गरेन। ओके, यो nobody भयो। यस्तै 8-9 वटा कुराहरू छ यहाँ, लामो छ भिडियो र यसलाई आवश्यकता अनुसार हजुरले नोट गर्न पनि सक्नुहुन्छ। नो वान, नो वान भनेको कोही पनि होइन, कोही पनि छैन। नो वान, नन, नन भनौँ भने त केही छैन पनि हुन्छ। नो वानलाई एकै ठाउँ पार्नु पर्यो भने एनओएनई नन हुन्छ। यसको यहाँ दिएको छ 2 नम्बरमा। नन भनेको चाहिँ वस्तुसँग पनि लाग्छ। नन केही छैन, केही होइन। नो वान भनेको चाहिँ कोही छैन, कोही पनि होइन भन्ने अर्थ नै लाग्छ। There was no one in the office. अफिसमा कोही पनि थिएन। कोही पनि छैन भन्दा इज लाउने। There is no one, कोही छैन। There was no one in the office, कोही पनि थिएन, अफिसमा कोही पनि थिएन। There was no one in the office. No वानलाई छोटो गरी नन भनिन्छ। None of my friends stay in hostel. मेरा कोही पनि साथीहरू होस्टलमा बस्दैनन्। None of my friends stay in hostel. कोही पनि होस्टलमा बस्दैनन्। अब तपाईलाई कसैलाई पनि भेट्न मन छैन। सी भनेको भेट्नु पनि हो, किनभने सी यु टमरो भनौँ भने भोलि भेटौँला भनेको हो। Okay, see you soon, see you next time भने जस्तै त हो। अब तपाईलाई कसैलाई भेट्न मन छ भने छैन भने I want to see, I want to see भन्दा त म भेट्न चाहन्छु हुन्छ, तर I want to see no one भनेपछि म कसैलाई पनि भेट्न चाहन्न। I want to see no one, I want to talk to no one, म कोहीसँग पनि कुरा गर्न चाहन्न। I want to see no one.
म कसैलाई पनि भेट्न चाहन्न, कोहीलाई पनि भेट्न चाहन्न। Sorry. Now next, no, होइन भन्ने शब्द, नो र नट त झन् साह्रो फेमस शब्दहरू हुन्। नो भनेको होइन, छैन। अब तपाईँले बस पार्कमा फोन गर्नुभयो टिकट काउन्टरमा, Is there a bus at 6 PM? साँझ 6 बजेको बस पाइन्छ होला? नो, अह पाइँदैन। The last bus goes at 4:40. अन्तिम बस 4:40मै जान्छ। कहाँ तपाईँ 6 बजीको कुरा गर्नुहुन्छ? Is there a bus at 6 PM? साँझ 6 बजेको बस पाइन्छ? No, the last bus goes at 4:40. Number 2, no workers were paid on time. कोही कामदारलाई पनि समयमा पैसा दिएन, दिएको थिएन, दिएन। No workers were paid on time भन्यो भने त फेरि समयमै सबैलाई तलब दियो, पैसा दियो हुन्छ। अगाडि नो लागेपछि no workers were paid on time, कोही कामदारलाई पनि समयमा पैसा दिएन। No plants grow on the moon, चन्द्रमामा कुनै बिरुवा उम्रिँदैनन्, होइन। नो भनेको नेगेटिभ रहेछ। नट भनेको झन् अर्को नेगेटिभ भयो। अब यो 1 नम्बरको सेन्टेन्समा he has not known me, उसले मलाई चिनेको छैन। He has known me भन्यो भने त उसले मलाई चिनेको छ हुन्छ, तर नट भनेपछि छैन, होइन बनाइदिन्छ। He has not known me, उसले मलाई चिनेको छैन। They are not waiting for me, तिनीहरू मलाई पर्खिरहेका छैनन्। यो छैनन् बनाएको त नटले हो नि। नट नहुँदाखेरि त they are waiting for me हुन्छ, तिनीहरू मलाई पर्खिरहेका छन् हुन्छ। तर they are not waiting for me, पर्खिरहेका छैनन्। Number 3, you should not take your passport, तिमीले तिम्रो पासपोर्ट ल्याउनु पर्दैन। पर्दैन बनाएको त नटले हो नि। You should take your passport भनौँ भने त ल्याउनु पर्छ हुन्छ। यहाँ नट आउने बित्तिकै ल्याउनु पर्दैन भन्ने अर्थ लाग्यो। नट पनि नेगेटिभ वर्ड हो। नेभर, कहिल्यै होइन, कहिल्यै छैन भन्ने अर्थमा नेभर आउँछ। I have never been to London, म कहिल्यै लन्डन गएको छैन। Hari never plays cricket, Hari कहिल्यै पनि क्रिकेट खेल्दैन। हरि प्लेज क्रिकेट भन्दा त हरि क्रिकेट खेल्छ हुन्छ, तर नेभर आएपछि कहिल्यै खेल्दैन हुन्छ। I have never seen her, I have seen her भन्यो भने मैले उनलाई देखेको छु हुन्छ, तर I have never seen her भनेपछि मैले उनलाई कहिल्यै पनि देखेको छैन। नोवेयर भनेको कहीँ पनि होइन, कहीँ पनि छैन। I went nowhere yesterday, म हिजो कहीँ पनि गइनँ। I found the key nowhere, मैले चाबी कतै पनि कहीँ पनि भेटिनँ। You can buy this book nowhere, तपाईँले यो किताब कहीँ पनि किन्न सक्नुहुन्न। You can buy this book भन्दा त तपाईँले यो किताब किन्न सक्नुहुन्छ भयो, नोवेयर जोडिएपछि कहीँ पनि किन्न सक्नुहुन्न भयो। अब ओके, नाइदर, न यो न त्यो। Neither, I can neither see it nor hear it. तपाईँ कुनै क्लासमा पछाडि बस्नु भएको छ, बोर्डमा पनि देख्नु भएन, सर बोलेको पनि सुन्नु भएन। Excuse me sir, I can neither see it nor hear it. म न यो देख्न सक्छु न सुन्न नै सक्छु यहाँबाट। Number 2, I had two keys, मसँग दुईटा चाबी थिए। Neither of them worked well, तिनीहरू दुवैले काम गरेनन्। नाइदरले पनि भएन गरेन नि ल्याउँछ। He can neither read nor write, न ऊ पढ्न सक्छ न त लेख्नै सक्छ। नथिङ, नथिङ भनेको केही छैन, केही होइन। There is nothing in the fridge. फ्रिजमा केही पनि छैन। He gave me nothing. उसले मलाई केही दिएन। You have to take nothing. तपाईँले केही पनि ल्याउनु पर्दैन। हेर्नुहोस् त, he gave me सम्म त उसले मलाई दियो भइरहेको छ, तर he gave me पछाडि नथिङ आउने बित्तिकै केही पनि दिएन भयो। There is त्यहाँ छ भयो, तर there is nothing in the fridge भनौँ भने फ्रिजमा केही पनि छैन। You have to take तपाईँले ल्याउनु पर्छ भयो, तर you have to take nothing तपाईँले केही पनि ल्याउनु पर्दैन भयो। यसरी सरी, मैले नेगेटिभ वर्डहरू प्रेजेन्ट गरेँ। हजुरले आवश्यकता अनुसार यिनीहरूलाई आफ्नो नोटमा सारेर हेर्न सक्नुहुन्छ यदि आवश्यक पर्छ भने। Okay, please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.